एक लेभलको कन्फिडेन्स त गुमेकै हो। यो कुरालाई म स्वीकार्छु पनि। सानोतिनो कुराहरूलाई पनि ध्यान दिएर विचार गर्ने गर्छु। यो खुट्टाको कारणले अप्ठ्यारोहरू त भइ नै हाल्छ नि, त्यसलाई नकार्न पनि सकिँदैन। तर जिन्दगीको एउटा ठुलो उद्देश्य भनेको नै योभन्दा राम्रो खुट्टा लगाउने, अहिलेभन्दा अलि राम्रोसँग हिँड्ने, अझै सकिन्छ भने दौडिने, जे होस् सहज रूपमा जीवनयापन गर्ने भनौँ न, सजिलोसँग हिँड्ने। अहिलेको यो खुट्टाले मलाई कति धेरै दुःख दिन्छ नि, त्यो दुःखहरू चाहिँ नहोस्। अहिलेको जस्तो सामान्य किसिमको समस्याहरूले गर्दा म रोकिन नपरोस्। पानीले भिज्दाखेरि चिन्ता नहोस्, कतै टाढा हिँडेर जाँदाखेरि गाह्रो नहोस्। यो मेरो गुनासो होइन, सपना हो। तर मलाई विश्वास छ एक दिन म आजभन्दा राम्रो खुट्टा लगाएर हिँड्न सक्छु। त्यसको लागि म दिनरात मेहनत पनि गर्दैछु, कोसिस पनि गर्दैछु। यही सानो सानो कुराहरू, यही इच्छाहरू, यही सपनाहरूले नै मलाई बाँधिराखेको छ। यही कुराहरूले नै मेरो जीवन सुन्दर बनाइराखेको छ र अनि मलाई अगाडि बढ्न साहस दिइराखेको छ।